दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ तपाईँले हेरिरहनु भएको छ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 10 मा पर्ने यो नारायण पथमा चाहिँ ड्रेन निर्माण भइरहेको छ र ड्रेन बनाउनका लागि यहाँ चाहिँ श्रमदाताजीहरू आइरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, धरान 10 को नारायण पथमा यहाँ विशेष गरेर चाहिँ ड्रेन को लागि चाहिँ ढलान गर्ने कामहरू भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो ड्रेन मैले तपाईलाई देखाइरहेको छु भने धरानको मेयर हर्क साम्पाङ पनि यहाँ उपस्थित रहनुभएको छ र यहाँ चाहिँ श्रमदाताजीहरू लगायतका यहाँ स्थानीयवासीहरूसँग केही कुराकानी गरिरहनु भएको छ। एउटा दृश्य मैले यहाँलाई देखाइरहेको छु।
किनभने पानी पऱ्यो भने इनकेस भल आयो भने यहाँबाट पनि बग्छ नि त, यो कुलोकै रूपमा प्रयोग हुन्छ कि त्यसले मात्रै थेक्दैन, यो पनि भऱ्यो भने चाहिँ फेरि यता आउँछ।
आदरणीय दर्शक महानुभावहरू, यो ड्रेन निर्माण भइरहेको दृश्य त हजुरहरूले देखिरहनु भएको छ र अहिले पछिल्लो समयमा यो डोर हाजिर को विषय पनि एउटा विवादास्पद बन्न पुगेको थियो र त्यसै त्यो विषयमा र यो ड्रेन निर्माणमा के कति नगरपालिकाबाट चाहिँ लगानी इस्टिमेट अनुसार लगाइन्छ भन्ने विषयमा हामी इन्जिनियरसँग कुराकानी बुझ्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई अब भने इन्जिनियर साहबसँग हामी जोड्दैछौँ। दर्शक महानुभावहरू,
ल अहिले अब कतिको बजेट भन्ने के छ सर, त्यस्तो केही खुलिसकेको छ?
यस्तो चाहिँ 29-30 लाख कतिको त एकचोटि हेर्नुपर्छ, सम्झौता कति भएको छ त्यो हेर्नुपर्छ होइन।
हजुर, अहिले 29-30 लाखको
त्यही 29-30 लाखको योजना हो यो होइन। अब हेरौँ, अब लगभग काम सम्पन्न हुने बेला भइसकेको छ होइन। अब मेजर कामहरू चाहिँ लगभग अब आज भोलितिर सकिन्छ होइन। त्यस्तै सामान्य कामहरू चाहिँ बाँकी रहन्छ होला। मेजर काम त लगभग वाल लाउने काम त लगभग सकिन्छ
आज सकिन्छ। जस्तो यो हिजो यहाँ डोर हाजिरा पनि भरिँदै थियो, यसको बारेमा नि जनताले अझै थप प्रश्न हुन चाहिरहेछ क्या सर। जस्तो यहाँ डोर हाजिरा किन भरियो, कसरी भरियो, त्यो यहाँ भरिराखेको पनि देखिरहेको थियौँ हिजो भिडियोमा। त्यो चाहिँ त्यसबारेमा थप प्रश्न पारिदिनु सर, जनतालाई प्रश्न हुने गरी।
होइन। हामीले जनतालाई प्रश्न पार्ने भन्दा पनि होइन, हामीले चाहिँ त्यो डोर हाजिर भन्ने कुरो चाहिँ अब उपभोक्ता समितिले काम गरेकोमा हामी डोर हाजिर गर्छौँ, त्यो चाहिँ हाम्रो रेकर्डको लागि हो होइन।
हजुर
यहाँ पनि जनसमाधानको लागि पनि अब त्यहाँनिर को को उपस्थिति छन्, कति छ, के छ भन्नेको त्यो एउटा रेकर्डको लागि हो होइन। अब त्यही हो, अब प्रश्न भने पनि अब अस्पष्ट भने पनि कुरा त्यही हो, रेकर्डको लागि हो होइन।
हजुर हजुर
अब त्यो रेकर्ड भन्ने कुरो त जो कोहीले राख्न सक्छ नि होइन, जो कोहीले राख्न सक्छ होइन।
हो
अब यहाँ जनता थुप्रो आएका छन् होइन, जनसमाधान धेरैजना छन् होइन।
हजुर।
अब त्यो राख्नुको लागि चाहिँ त्यो रेकर्डको लागि मात्र।
हामीले इन्जिनियर साहबसँग कुराकानी गरिसकेका छौँ यो नारायण पथको सडकको इस्टिमेटको विषयमा र यही विषयमा हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्षज्यूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्न चाहेका थियौँ, तर उहाँ कार्यव्यस्तताको कारणले बाहिर रहनुभएको कारणले हामीले टेलिफोन सम्पर्क गरी वस्तुस्थिति र यहाँको इस्टिमेट के कति भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शक महानुभावहरू, अब हामी धरान 10 को वार्ड अध्यक्षज्यूसँग टेलिफोन सम्पर्क गरी वस्तुस्थिति बुझ्ने प्रयास गरिरहेका छौँ।
कहाँदेखि आउनुभएको?
मिडियाबाट,
मिडियाबाट? कुन मिडिया हजुर?
यो चिसोपाई मिडिया, धारापानी अनलाइन।
के विषयको लागि?
यो अध्यक्ष, यो नारायण पथको यो विषयमा थोरै बुझौँ भनेको नि।
नारायण पथको विषयमा जित्दा जित्दा मिडियामा वाकई दिक्कै न्याक्क भइसक्यो कि एउटै कुरा कतिचोटि दिनु तपाईँहरूलाई।
अध्यक्ष, यो अब तपाईँ भेट्नुमा भन्दा नि यहीँबाट भनिदिनुहोस् कि यो नारायण पथ यो सम्झौता गरेर काम भएको अध्यक्ष?
अब सकिने बेलामा आउनु नि ल, पर्सितिर दिउँला। दिल्ली नारायण पथकै बाटोको विषयमा बोल्दा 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 भन्दा भन्दा भइसक्यो, युट्युबतिर आइसक्यो होइन।
होइन अध्यक्ष, यो सम्झौता गरेर काम थालिएको हो नि अध्यक्ष।
हजुर हजुर हजुर।
अनि अब तपाईँहरू अन्तिममा भनिदिनुहोस् कि यो यसलाई अब धरान उपमहानगरपालिकाको बजेटबाट गरिएको योजना भनिन्छ कि यसलाई श्रमदानबाट गरिएको भनिन्छ कि के हुन, के नामले चिन्न सकिन्छ यसलाई?
अब यस्तो हो, त्यहाँको चाहिँ हाम्रो उहाँले कार्यादेश पठाउनु भएको चाहिँ त्यहाँ मध्येमा चाहिँ तपाईँको 29.5 लाखसम्मको बजेट हो। त्यसमा चाहिँ तपाईँको 5 लाख रुपियाँ तपाईँको श्रमदान जनसहभागिताको कामबाट सक्ने भनेर।
हजुर।
अनि त्यस पछाडि तपाईँको अनि यो त्यो अरू बाँकी रहेको 24 24.5 लाख जस्तो पैसा चाहिँ के अरे मेयर भिजन कोष भनेर चाहिँ त्यसरी चिठी काट्नु भएको छ मलाई चाहिँ।
यो हाम्रो उपमेयरसँग पनि यो कुरोहरूमा अस्ति कुराकानी गर्दाखेरि के भन्नुभयो भन्दाखेरि अब होइन यो त अब मेयर के अरे धरान उपमहानगरपालिका बजेटबाट बनिएपछि यसलाई चाहिँ बजेटकै कार्यक्रम हो भन्नुपर्ने हुन्छ भन्ने कुरो हुन्छ। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, त्यो नारायण पथको कामलाई चाहिँ नगरपालिकाको बजेटबाट गरिएको काम हो या त्यसलाई उहाँहरूले दाबी गरे जस्तै श्रमदानबाट भन्न मिल्छ?
अब यो चाहिँ नगर धरान उपमहानगरपालिकाको लागत इस्टिमेटमा बनेको हाम्रो ड्रेन हो।
हजुर
त्यसमा चाहिने जनसहभागिता त्यो 20-40%, 80-20%, 60-40% हुन्छ नि, त्यो पैसा चाहिँ पैसा नउठाएर जनसहभागिता गराएर चाहिँ जनसहभागिताबाट भएको भन्छु म चाहिँ।
हजुर हजुर
म के अरे जनसहभागिताबाट भएको जति एउटा घरले यति दिनुपर्ने, एउटा घरले यति दिनुपर्ने भनेर पैसा हुन्छ नि, त्यसको लागि चाहिँ सबैले चाहिँ लागत चाहिँ तपाईँको त्यहाँ चाहिँ लेबर मिस्त्री कस्ट खर्च त तपाईँको 5 लाख जस्तो निक्लिन्छ।
हजुर हजुर हजुर।
5 लाख बराबरको चाहिँ तपाईँको त्यहाँ के अरे जनसहभागिताबाट चाहिँ मसला ओसार पसार, ढुङ्गा गिटी ओसार पसारहरू गरेर चाहिँ बनाएको भन्छु म चाहिँ।
जनसहभागिता। अध्यक्ष भने त्यहाँनिर एउटा डोर हाजिर नयाँ आजबाट सुरुवाती गरिएको छ कि त्यहाँनिर फेरि यो पहिलाको भन्दा अलिकति फरक भिन्न खालको भनेर उल्लेख गरिएको छ, त्यो विषयमा के त्यहाँनिर स्थलगत रूपमा आज डोर हाजिर पनि उठाइरहेको हामीले पायौँ होइन?
कहाँ कहाँ?
जुन काम गरिरहेको छ नि, काम गरेको स्थलगत रूपमा डोर हाजिर उठाउँदै हुनुहुन्छ उहाँहरूले, तर त्यहाँनिर एउटा नयाँ फर्मेटमा डोर हाजिर त्यहाँनिर हामीले पायौँ। त्यो वडासँग नगरपालिकासँग सल्लाह गरेर उहाँहरूले त्यो फर्मेट नयाँ बनाएको हो, त्यो अनुसार उठाइरहेछौँ भन्ने छ। के छ त्यो वडामा त्यो अनुसारले छलफल भएको छ?
मलाई त्यो कुरामा त्यो विषयमा चाहिँ थाहा भएन।
एउटा नयाँ डोर हाजिर पैसा नलिने भनेर डोर हाजिर नयाँमा उहाँहरूले हस्ताक्षर गरिरहनु भएको छ।
डोर हाजिरा गरेको बेलामा चाहिँ मलाई त्यो थाहा भएन। त्यो उहाँहरूले जानकारी गराउनुहुन्छ होला अथवा के गराउनुहुन्छ त्यो चाहिँ मलाई अहिले थाहा भएन।
हजुर।
अहिले म।
दर्शक महानुभावहरू, भर्खरै हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूसँग कुराकानी गरिसकेका छौँ यो नारायणपथको ड्रेनको विषयमा पनि। अब हामी तपाईँहरूलाई यसै ड्रेन निर्माण समितिका अध्यक्षसँग कुराकानी गर्न लागिरहेका छौँ।
के छ आज सक्नुहुन्छ हजुर?
आज चाहिँ यो तल यो मौसमले साथ दियो भने पिसिसी गर्ने, अनि यो माथि रहेको अलिकति त्यसलाई चाहिँ अब उसिद्ध्याउने भनेर लागिरहेछ है।
ए हजुर। अह
आज चाहिँ खासै धेरै नगर्ने भनेर साथीहरू निकै फर्कियो पनि। अब यहाँनिर संयोजक साथीहरूले, यो निर्माण समितिको साथीहरूले अब अलि हल्का फल्का मात्रै हुन्छ, भोलि आउँदा नि हुन्छ भनेर कोही साथीहरू फर्किए।
ए अह अह
भोलि चाहिँ हुन्छ हजुर।
ए हजुर हजुर भोलि।
भोलि चाहिँ अब यो खाल्टा भर्ने, सबै यो खाल्टा भर्ने, त्यो अब पिसिसी यो सकेन भने भोलि गर्ने।
अह
अब आज मौसम अलिक गडबड हुँदैछ, सायद गर्दैन होला कि, त्यो गऱ्यो भने खेर जान्छ नि त, बगाइदिन्छ।
ए हजुर हजुर। भनेपछि भोलि चाहिँ बृहत श्रमदान हुने भयो यहाँ होइन?
हजुर, भोलि चाहिँ हुने भयो, बृहत हुने।
हजुर, भोलि लगभग अन्तिम पनि होला।
भोलि मैतारा पनि अन्तिम लास्ट।
ए
तर लास्ट भन्दा पनि तपाईँको यो तलको त्यो यता आउने बाटोको त्यो कलपट क्या पुल, त्यो बनिनु छ।
अह हजुर हजुर हजुर।
अनि यहाँ मुख सोझ्याउने भन्दैछु। अब यसमा पानी सोझ्याउनु पऱ्यो नि त्यहाँबाट।
ए हो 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 हो
त्यो कुरा गर्नु भएको छ अहिले यहाँनिर प्रेमजी आयो, मेयर साहब आउनु भएको थियो, इन्जिनियर साहब है, सबै त्यहाँ माथि बात भयो, त्यहाँ बात भयो।
हजुर।
अब त्यसै कसो कसो हुन्छ हजुर।
ए भनेपछि भोलि चाहिँ विशेष गरी यो ढिम्काहरू हामी हेरिरहेका छौँ होइन, देखाइरहेका छौँ दर्शक महानुभावहरूलाई।
हजुर हजुर हजुर
हजुरले पनि यहाँ हेरिरहनु भएको छ। यो सफा गर्ने काम हुन्छ हजुर भोलि?
हजुर, भोलि यो सफा गर्ने काम, यो यता हाल्ने काम, यो काम त भइरहन्छ नि हजुर। यो नसकुन्जेल, यो सकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ यो सबै सफा गरिसकेपछि त्यहाँदेखि चाहिँ अनि यो अब सामानहरू सबै ओसारिसकेपछि यहाँनिर सफा भएपछि अनि यो यहाँनिर अलिक खाल्टाखुल्टी बाटोमा अलिक गिटी बलुवा लाएर पेल्ने, रोलरलाई पेल्ने काम सिधा त पार्नु पऱ्यो नि।
ए अह अह
अब तपाईँको यो पिच हुनु त अर्को वर्ष लाग्छ, बजेट परेपछि मेरो साहबले भन्नुभएको थियो है।
अह ए हजुर।
अनि अहिले त अलिक खाल्टाखुल्टी त अब यो सबै सम्याएपछि त सिधा पार्नु पऱ्यो नि।
ए हजुर।
अब बर्खा मास हो, पानी त्यहाँ हालेपछि यहाँ नखोलिनु सक्ला।
अह
त्यहाँदेखि चाहिँ हामी यो नारायण टोलवासीले त
ए
आइसन्चो सुविधा हुने एउटा भइगयो हजुर हामीलाई अब।
अनि जस्तै तपाईँ यसरी निरन्तर खटिरहनु भएको छ, तपाईँ लगायतका यहाँका स्थानीयवासीहरू पनि यो श्रमदान अभियानमा पनि खटिरहनु भएको छ।
हजुर
वार्ड अध्यक्षज्यूले आफै पनि हजुरहरूलाई साथ दिइरहनु भएको पनि अवस्था छ, अहिले मेयरज्यूले पनि साथ दिइरहनु भएको अवस्था छ।
हजुर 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 हजुर
र विशेष गरी तपाईँ यो टोल को एउटा चाहिँ बुद्धिजीवी अर्थात् यो चाहिँ समितिको अध्यक्ष हुनुभएको हैसियतले हजुरलाई चाहिँ विशेष गरेर यहाँ आउनुहुने श्रमदाता लगायतका विभिन्न व्यक्तित्वज्यूहरूले के भनिरहनु भएको छ हजुर यो ड्रेनको विषयमा?
हजुर। उहाँहरूले त के भनिरहनु भएको छ भने, उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ नि श्रमदाताज्यूहरू, के भन्नुहुन्छ भने जहाँ बने पनि हाम्रै धरान हो, हामी जहाँ पनि यस्तो विकासमा जुट्नुपर्छ, हाम्रो धरान हराभरा बनाउनुपर्छ।
हजुर हजुर। अह। हजुर।
ऊ अन्य ठाउँको साथीहरू त नेपाल बनोस् भनेर आउनु भएको उहाँहरूले होला, हामी त यहीँको बासिन्दा, हामी त धरान बनाउने नेपाल पनि बन्ने, यो राम्रो कुरो हो, यो श्रमदान भनेको गर्नुपर्छ भनेर बिचराहरू लागि पर्नु भएको छ क्या।
अह अह। अह। हजुर हजुर।
यसरी मलाई हामीलाई यस्तो कुराहरू सुन्छु हो कि हामी।
ओहो।
अनि उहाँहरूलाई त हामी बाहिर अब यहाँ हामी भने त यहाँ धरानवासी त धरानवासी भइहाल्यौँ है, बाहिरबाट आउनेहरूलाई चाहिँ हृदयदेखि नमस्कार, मुरी मुरी धन्यवाद।
हजुर।
यसरी नेपाल बनाउनुपर्छ।
हजुर।
अब हाम्रो धरान बन्नु नै नेपाल बन्नु हो भनेर उहाँहरू सोचेर आउनु भएको छ।
अह।
उहाँहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै आशीर्वाद। यस्तै हुनुपर्छ। अब यहाँ धरान बनिसकेपछि उहाँहरूकोतिर पनि यस्तै बनोस्, उहाँहरूकोमा पनि हामी यस्तै हातमा हात काँधमा काँध गर्नु पाओस् होइन, गर्नु यसरी मिलोस्।
हजुर हजुर। हो।
यसै कारणले मात्रै देश बन्छ। अब हेर्नुहोस् चाइना कोरिया कस्तो भयो होइन, कस्तो डेभलप भयो।
ओहो।
अब पहिला हाम्रो नेपालले कोरियालाई चामल दिएको भन्ने सुन्थ्यो है, अब हाम्रो चाहिँ स्थिति कस्तो छ, उहाँ कोरिया कस्तो छ, अनि त्यस्तो त्यस्तो स्थिति छ।
हजुर।
त्यस कारणले हामी एक भएर चाहिँ सबै नेपाली सबै एकजुट भएर त्यसरी चाहिँ लाग्यो भने तपाईँको त्यस्तै कोरिया जस्तै चाइना जस्तै हामी बनाउनु सक्नुपर्छ।
हजुर।
हामी के अलिक त नेपाली अल्छे भएर के हजुर, अल्छे भएर है, यो अल्छे हुनु भएन।
हो हो हो।
अब हेर्नुहोस् अहिले यहाँ धरानको चाहिँ यी भनौँ धनी धनीको खानदानीको छोरीहरू, लौरेको छोरीहरू है, अब कति पढेर बसेको हुन्छ उनीहरू, कम्प्युटर चलाएर के अरे मोबाइल हेरेर है, नेट हेरेर के के गरेर बसेको हुन्छ नि, उनीहरू उहाँ घरमा सिन्का ठाडो पारेको हुँदैन है।
हजुर हजुर। अह।
अब त्यस्तो नानीहरू हो कि त्यो नाता नातिनी भान्जा भान्जी भन्छु है, उहाँहरू त्यस्तो पढेको अब 12 पढेको, +2 पढेको, कोही 8-9 पढेको हुन्छ है, सानो सानै पनि छ बिचराहरू।
हजुर। ओहो।
उहाँ घरमा चाहिँ दुःखै नगरेको यहाँ आएर पसिना फुटाएर काम गर्छ क्या।
ए हजुर हजुर।
अनि मलाई गर्व लाग्छ उहाँहरूलाई एकदम, त्यो नाता नातिनी त्यो भान्जा भान्जीलाई धन्यवाद धेरै।
अह। ए।
देश बनाउनलाई यसरी लाग्नुपर्छ।
हजुर हजुर।
अब त्यो घरमा त अब जेसुकै होस् अरू अरूले गरिदिन्छ नि त, त्यही कारणले त्यो नगरे त्यो ठिकै छ, तर यहाँ आएर त देश बनाउनुलाई हो नि त।
ओहो।
बिचरा हेर सिन्का ठाडो नपारेको आएर यहाँ पसिना खलखल गरेर मसला दिन्छ, ढुङ्गा दिन्छ है।
ए हजुर हजुर हजुर।
अनि यो कुरो धेरै राम्रो हो। त्यो नाता नातिनी त्यो भान्जा भान्जीलाई मुरी मुरी धन्यवाद। यसरी देश बनाउनुलाई चाहिँ तपाईँहरू युवा भनेको तपाईँहरू कर्णधार हो, उहाँहरूले गर्नुपर्छ।
ओहो।
सब चाहिँ के अरे भन्छ नि खाइ खेली छिटो पटा खेली छिटो हो, सबै थोकमा ढिट्टो हुनुपर्छ एकदम।
ओहो। हजुर।
पढेर मात्रै होइन, पढेर पनि जान्नुपर्छ।
ए।
पढ्नु पनि एउटा काम हो, पढ्नु पनि एउटा यो काम पनि पढ्नै हो।
ओहो।
त्यस्तै गरेर गर्नुपर्छ। अब सब थोक घोप्टो नेप्टो चेप्टो हुने मान्छे नै विकास गर्ने हो, त्यस्तो गर्नुपर्छ।
ए।
ती नानीहरूलाई धेरै धेरै धन्यवाद।
ए।
त्यस्तो नानीहरू आउनु भएको छ। अनि भनेदेखिलाई हामी अब चाहिँ जुट्नुपर्छ। यो अब जुट्नुको विकल्प छैन, नजुट्टी हुँदैन।
ओहो।
लु यही भन्न चाहन्छु हजुर।
ए हुन्छ, thank you. यहाँलाई महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
अनुभवहरू ड्रेन निर्माण समितिका अध्यक्षज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका इन्जिनियरज्यू र वार्ड अध्यक्षज्यूसँग कुराकानी गरिसकेका छौँ र तपाईँहरूलाई कस्तो लागिरहेको छ धारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसै विषयमा कुराकानी गरेको साथै धारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा चाहन्छु।